Welcome back भन्दा पनि है, ह्याप्पी रामनवमी। सो यो चाहिँ हाम्रो लेट हो, अब लेट विस तपाईँहरूको लागि है, लेट अपडेट पनि हुन्छ है। र हामी चाहिँ कहाँ जाँदैछौँ, के गर्दैछौँ रामनवमी, यो रामनवमी चाहिँ भन्दाखेरि यहाँ तिनजना छौँ, अझै तलबाट केटाहरू थपिन्छ। हाम्रो बसन्तीमा चाहिँ ट्रिपल राइड जाँदैछौँ। हाम्रो एरोन भाइ आजको राइडर। ओके सो पाजी है यता हेरिहाल, हेलो दियाल। ओके सो हामी अब यो बाइकमा जाने हो, को को छ कसो छ तपाईँहरूलाई बाटोमा देखाउँदै जान्छु। सो टिल there जुटिरहनुहोस् है। अनि एउटा खुसीको खबर, मेरो पनि मतलब इयरली चाहिँ होइन, जुन चाहिँ उयसको हुन्छ एउटा वाच टाइम, त्यो चाहिँ कम्प्लिट भइसकेको छ। र अझै पनि अब कम्प्लिट इयरली कम्प्लिट होस् भन्ने चाहिँ म आशा राखेको छु है, तपाईँहरूले मलाई साथ दिनुहुन्छ भने। सो त्यही भन्दै है कुरा गर्दैछौँ है। यता हेर न,
यस्तै छ है, यस्तै छ है पारा चाहिँ।
यस्तै गाउँले जिन्दगी पाला। ओइ तँ हेर बाजी,
म यहाँ कस्तो भइरहेको छ।
रोड छ यस्तो।
रोड राम्रो देखाइदियो न अन्त।
ये
ये कोलाखामको रोड है।
ओके, और यहाँ पे राइडिंग हो रहा है। कडा छ रोड चाहिँ।
रोड पनि कडा, बाइक पनि कडा, ड्राइभर पनि कडै हो।
ओए
कडै हो है, कडा हो।
हाँसले लु केटाहरूको आज लाइट, सोलर लाइट पनि छ। हात ल सबैजनाले। आइसक्यो केटाहरू, एउटा दुईटा तिनवटा अनि चारवटा। ओके त्यो पनि छ पाँचवटा। लु सो हामी चाहिँ रेडी भइसक्यौँ र अहिलेको फिलहालको टाइम भएको छ तपाईँहरूको 5:30। सो हामी चाहिँ 5:30मा निस्किसकेको छौँ मुलखर्काकोपट्टि। अब हेरौँ कहाँ कहाँ पुग्छौँ है, कहाँ बसाइ हुन्छ। सो हेर्दैछौँ बाटो बाटो है। केटाहरूको यहाँनिर खाबर दाबर भयो बेना। यसरी लु पानी।
दिँदिनँ नि भरे
अँ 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 राणा अलिक
वचन दिइसकेँ कि
हाम्रो भेनाले चाहिँ आज खाना प्रबन्ध गरिदिनु भएन।
अन्नदाता।
अन्नदाता, हाम्रो अन्नदाता। सो खाइसकेर चाहिँ हामी रातिको तपाईँको टाइम भएको छ 4 8 8 बजेर 46 पो रहेछ हौ भेना। 2 मिनट बेसी नै भएछ। अब चाहिँ हामी लागेको है, पुरा धुलोले हेब्बी भइरहेछ है, यस्तो भइरहेछ है धुलो, खतरा धुलो। केटाहरूको यहाँ चाहिँ गफ खतरा भइरहेछ। गेट खुलै थियो, हामी नलगेको। आम्बो भन्नुपर्दाखेरि चाहिँ मेरो चाहिँ
यतिकै पक्रिनु पर्ने क्यामेराले है।
अनि केही देख्दैन नि त, हेर धेरै। सो केटाहरू चाहिँ तल आउँदैछ टिल्लीले, यस्तो पाएको छ कि केही देख्दैन र नि, नत्र म देखाइदिन्थेँ नि तपाईँहरूलाई। बाटो यस्तो छ, जाँदैछु म। मैले टेन्ट र एक दुईवटा सिटा बोकेछु, अन्त ब्यागमा पानी छ हो। सायदै मलाई देख्नु सक्दै होला, केही पनि देखिनँ नि मैले आफै। फेरि सो माथि गएर चाहिँ केटाहरूलाई के कस्तो भोलि बिहानै हेरौँ है यो डाँडा चाहिँ कस्तो छ, कसरी हिँड्यौँ हामी राति भनेर चाहिँ है। कहाँ पुग्यो पुग्यो मोराहरू।
So good morning everyone, यो चाहिँ हाम्रो डे 2 है। मुलखर्कामा बसेर आज चाहिँ बिहान हामीले बनाइसकेको छौँ। यो चाहिँ हाम्रो क्याम्प साइट, केटाहरू आउँदैछ। सो भन्नुपर्दाखेरि म चाहिँ बिहानको तपाईँहरूलाई चाहिँ रिफ्लेक्सन देखाउनु पर्यो सोचिरहेको थिएँ। सो रिफ्लेक्सन चाहिँ देखाउनु पाएन किनकि अब दिन नै अलिकति साथ दिएन है। So will try next time है। हेर्नु न अब घाम माथि निस्किसकेको छ, you can see है, घाम चाहिँ यहाँदेखि यहाँ माथि आइसकेको छ, तर कुनै रियाक्सनै छैन यहाँको। सो त्यही भएर चाहिँ अब आजको लागि चाहिँ म रिफ्लेक्सनको फोटो चाहिँ तपाईँहरूलाई अभियसली लगाइदिनेछु, तर अब के गर्नु। पहिला चाहिँ यो साइड आउँदाखेरि चाहिँ यहाँबाट चाहिँ यता चाहिँ तुसारो पुरा थियो, हिउँ चाहिँ परेको जस्तै, तर छैन अहिले चाहिँ। ह्यासले
Yo, early in the morning, we are doing fine.
टेन्टमा मजा आइदियो यो।
हल्का टाउको सुँगी।
ओके, मजा आइदियो मजा आइदियो। सो अब चाहिँ हामी लेकको तर्फ जाँदैछौँ बिहानै।
लेक।
यहाँ चाहिँ धेरै बाटो छ, हुन्छ यता हुन्छ।
नयाँ नयाँ जग्गा त हिँड्नु मनपर्छ नि।
सो यो बेला चाहिँ तपाईँको भन्नुपर्दाखेरि अब कुनै पनि मुभमेन्ट भएको हुँदैन लेकमा चाहिँ, त्यही भएर चाहिँ रिफ्लेक्सन चाहिँ यो कर्नर होइन, यो कर्नर यो रुख भएको त्यसको त्यहाँबाट चाहिँ यो साइड र त्यसको उतापट्टिको साइडबाट चाहिँ रिफ्लेक्सन चाहिँ कञ्चनजङ्घाको दामी देख्छ क्या। सो अहिले चाहिँ हेर्नुहोस्, तपाईँहरूलाई पनि देखाउनु सक्छु कि अहिले चाहिँ अब उयो नै छैन नि त, दिनै उग्रेको छैन नि त। So you can feel it क्या, यहाँको भाइब चाहिँ जुन चाहिँ साइलेन्ट है एकदमै, र चराचुरुङ्गीको मात्रै आवाज चाहिँ चराचुरुङ्गीको चाहिँ बेसी। जुन चाहिँ यो मूर्ति यो के अरे मन्दिर छ, यसकै पछाडि चाहिँ कञ्चनजङ्घा टक्कै देख्छ है।
कि अब त्यो अघि हामीले जहाँ टेन्ट लगायो नि, मेरै टाउकोकै माथि हेर नि त, यस्तोमै निस्किनु अरे सन चाहिँ यहीँबाट।
अनि it's a beautiful day for us. हामी चाहिँ अब तिनजना मात्रै अहिले चाहिँ यहाँनिर आइरहेछौँ। हाम्रो टोटल 9 जना जस्तो केटाहरूको ग्रुप चाहिँ। ओके, यहाँ चाहिँ रिफ्लेक्सन पनि तपाईँहरूलाई देखाएको रहेछ, फोटो चाहिँ रहेछ। यो चाहिँ रिफ्लेक्सन चाहिँ यहाँबाट देख्ने है। रामनवमी पूजा समारोह भनेर चाहिँ गरेको छ। घाम पनि लाग्दैछ अहिले चाहिँ, चराहरूको आवाज चाहिँ अब हुन्छ नि। केटाहरू सुतिरहेछ, ती छ भित्रै छ, ती भित्रै छ, उहीँ भित्र।
होइन, यो दुईजना हरायो, काली चाहिँ खै काली कहाँ
ए उहीँ यतापट्टि होला, यहाँ होला। टेन्ट चाहिँ ल्यापटप।
कसले भाइ यो अन्त है के गरेको गरेको यो अन्त
यहाँको त हलचल छैन, एरोन हलचल छैन यहाँको त। भाइ
भुवन भाइ, सरोज र किरण भाइ।
लो लो एभ्रिवान
आयो हामी यतातिर बसेको दिन सासूलाई हामी भन्छु नभएको दिन।
निन्द्रा पुगेन गाइस।
यता जानुपर्छ हौ।
मजा आइदियो मजा आइदियो मजा आइदियो। सो फाइनल्ली हामी चाहिँ मूल खड्कालाई छोडेर निस्किँदैछौँ।
अक्सिजन कम्ती।
अक्सिजन कम्ती।
यो जग्गा चाहिँ म बिहान देखाउँछु भन्दै थियो।
यो चाहिँ राति हिँडेको बाटो, यस्तो डाँडा छ माथि जानु, केटाहरू आउँदैछ माथि।
मलाई
It's a beautiful day. A A A सबैको चाहिँ गर है। सो यहाँ चाहिँ एउटा रेडी पनि भइसकेको छ।
हेलो गाइस, तपाईँहरूलाई
यो चाहिँ कसले हौ?
एकेस
बाहिर निकाल्नु ल।